जीवन त मात्र कर्कलाको पानी न हो, कुन रात अन्तिम हुन्छ कसले जानेको छ। हालसालै लगातारको झरी वर्षा बाढी पहिरोमा ज्यान गुमाउने सम्पूर्ण हाम्रा देशका देशवासी नागरिकहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको सेसनमा आरम्भ गर्दछु। सम्पूर्ण साथीहरू नमस्कार। मेरो कुरा सुन्दैछ? सुन्दै हुनुहुन्छ भने हात।
यस सर, बिल्कुल लाउड एन्ड क्लियर सुनिरहेछ।
समय राम्रो छैन, सतर्कता अपनाउनु होला, आफ्नो ठाउँमा बसेर अरूलाई पनि सतर्क बनाउनु होला। र आदरणीय साथीहरू, आज हामी पाँचौँ दिनमा छौँ। लगातार सोमबार, मङ्गलबार, बुधबार, बिहिबार यहाँले धेरै कुरा जानिसक्नु भएको छ, जानिसक्नु भएको छ नि। मलाई लाग्छ अब यहाँहरू गजबको वक्ता नै भइसक्नु भएको छ। केही कमी कमजोरी छ जस्तो लाग्छ होइन? पद्मबहादुर Xiaomi 2321 RAAF RAAEG आफ्नो नाम रिनेम गर्नु होला सर। सरको नाम यस्तो अप्ठ्यारो त पक्कै पनि छैन होला, राम्रो नाम होला सर, राम्रो नाम राख्नु नि सर, छैन भने पनि राम्रो राख्नुहोस् यहाँ, अप्ठ्यारो नाम मलाई बोल्नै आउँछ। ओके आदरणीय साथीहरू, हामी यहाँ वक्ता बन्न आएका हौँ। ल हात उठाउनु भयो, नाम रिनेम गर्न जान्नु भएन सरको? सरको नाम के होला भन्नुहोस्, म रिनेम गरिदिन्छु। ल आफै गर्नु।
सर यताबाट किन रिनेम गर्नै मिलेन कि? यताबाट चाहिँ लो ह्यान्ड र रेस ह्यान्ड जति देखाइरहेको छ, त्यहाँ रिनेम गर्ने अप्सनै देखाएन पार्टिसिपेन्टमा गएर।
ओके ल अब गर्नुहोस्, अब गर्नुहोस्। ल
ए हस् हस्।
बहादुर भुजेल सरले आफ्नो अनुहार उज्यालोपट्टि फर्काएर बस्नुभयो, गजब देखिने थियो। देव थापा मगर सर किन घुम्टो ओढ्नु भएको हो?
हजुर। ए।
ल सबैजना साथीहरू फ्रन्टमा आउनु होला। मोटिभेसनल स्पिकर बन्न हामी आएका हौँ।
सर म आज पनि बाटोमै छु है, सरी, माफी चाहन्छु।
ए सर, वक्ता भन्ने मान्छे त बाटो बाटै हिँड्ने त हो नि, ठिकै छ, तर पनि सुरक्षित ठाउँमा बस्नु होला है सर। जहाँ पनि गएर बोल्नुपर्छ हामी, ठिकै छ, त्यो त राम्रै कुरा हो सर, तर
सर मेरो भोलि प्रोग्राम छ, मेरो आफै। सर सुन्नु न, एउटा रिक्वेस्ट, मैले ताराजी तारा सरसँग कुरा गरिसकेको छु। मेरो भोलि आफ्नै प्रोग्राम छ, अनि त्यसको लागि म तयारीको लागि भएर अलिकति सही समय पुग्न नसकेको मात्रै हो। अर्को क्लासमा एकदमै राम्रोसँग गर्छु सर मैले। हस्
ओके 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 स्योर गर्नु होला है।
हस् सर, thank you.
हस् हस् sir, okay, thank you, thank you very much sir.
हस् सर, पक्कै पनि सेयर गर्छु।
ल आदरणीय साथीहरू, आज मलाई खुसी लागेको छ, धेरैजना साथीहरूले आफ्नो नामसँग म मोटिभेसनल स्पिकर हुँ भन्नुभएको छ। कस्तो खुसी लाग्यो मलाई। मोटिभेसनल स्पिकर हुँ तपाईँले नै भन्नुपर्छ, अनि मात्रै अरूले भन्छ तपाईँलाई। यहाँ त कति मान्छेहरूले साँच्चै तपाईँको परिचय नाम के हो तपाईँ भन्नु भने, खै मेरो नाम चाहिँ अब राजेश दाहाल भन्दा फरक नपर्ला भनेर भन्ने मान्छे पनि देखेको छु मैले। फरक नपर्ला भने ऊ आफै कन्फ्युजमा छ कि मेरो नाम के हो के हो भनेर। त्यो मान्छेले कहिले पनि नाम कमाउँदैन, ढुक्क हुनुहोस्। साँच्चै नाम कमाउने भने मेरो नाम यो हो, म यस्तो हो, म यस्तो गर्न जान्दछु भनेर तपाईँलाई भित्रैदेखि लाग्नुपर्छ, अनि मात्रै तपाईँ त्यो पेसामा सफल बन्नुहुन्छ। त्यस कारण all of you are motivational speaker. अनि टटमा जानुहोस्, टटमा आउनुहोस्, म पनि टटमै हुन्छु। अनि ट्रेनर पनि तपाईँहरू, तपाईँ त ट्रेनरै हो। ओके, अब यो पहिलो स्टेपमा हुनुहुन्छ, बोल्न जान्दै हुनुहुन्छ। अब मोटिभेसन गरेर कसरी बोल्ने, हिजो मैले थोरै यहाँहरूसँग कुरा गरेँ। आज हामी यहाँहरूसँग पहिलो सेसनमा एउटा वक्ताले विभिन्न जिम्मेवारीमा रहेर बोल्नुपर्ने हुन्छ। महत्त्वपूर्ण जिम्मेवारी एमसीको, उद्घोषकको हो। त्यसको बारेमा मैले डिटेलमा यहाँहरूलाई बतायौँ, अभ्यास पनि गरायौँ, लगातार 2 दिन अभ्यास गर्न लगायौँ। अब उद्घोषक मात्रै गरेर त एउटा स्पिकरको जिम्मेवारी पुरा हुँदैन नि, अझै धेरै जिम्मेवारी छ। अझ मोटिभेसनल स्पिकरले त उद्घोषण गर्दै गर्दैन, उसले त सिधै जान्छ, उद्घोषकले बोलाउँछ, अनि आफ्नो सेसनमा गएर आफ्नो के विषयमा बोल्नुपर्ने हो, दर्शकसँग कनेक्सन बिल्डिङ गरेर, ऱ्यापो गरेर, हँसाइ हँसाइ गफ गरी गरी, खुसी बनाई बनाई मजाले मोटिभेसनको स्पिचहरू दिन्छ। यी सबै कुराहरू गर्नुपर्ने हुन्छ। त्यसैले आज हामी यहाँ पहिलो सेसनमा के गर्नेछौँ भने एउटा वक्ताले कति प्रकारको मन्तव्यहरू दिनुपर्ने हुन्छ, मोटामोटी त्यो मन्तव्यहरूको स्केच कस्तो हुन्छ, डिजाइन कस्तो हुन्छ, त्यसमा हामी यहाँलाई जानकारी गराउँछौँ र तपाईँहरू अभ्यास गरेर आउनु होला। अनि सन्डे त्यो मन्तव्यको जुन डिजाइन छ, जुन ढाँचा छ, त्यसमा रहेर तपाईँहरूले अभ्यास पनि गर्नुपर्ने हुन्छ र फुल टाइम हामी तपाईँ अभ्यास गराउँछौँ त्यो दिन है। साथै रेडी हुनुहुन्छ? ओके, र मन्तव्यको ढाँचाको बारेमा यहाँहरूलाई अबको सेसनमा केही कुरा जानकारी गराइदिनु हुनको लागि हामीसँग हुनुहुन्छ हाम्रा प्रशिक्षक सम्झना अधिकारी म्याम। म उहाँलाई अब यो सेसन, यो फ्लोर हस्तान्तरण गर्दछु र म केही समयको लागि ओझेल पर्दछु। आउँदै हुनुहुन्छ सम्झना अधिकारी म्याम। सबैजना साथीले जोरदार तालीले स्वागत गरौँ। सम्झना अधिकारी एसियो।
हस्, धेरै धेरै धन्यवाद आदरणीय हाम्रो वरिष्ठ प्रशिक्षक जी हुनुहुन्छ राजेश दाहाल सर, यहाँलाई धेरै धेरै धन्यवाद यो फ्लोरको लागि। सबैजना सर म्यामहरूले भिडियोलाई अन गरेर बसिदिनु भयो भने आजको यो सेसन एकदम फ्रुटफुल हुनेछ भन्ने मैले आशा राखेकी छु। सबैजना क्यामेरा अन गरेर आइदिनु होला सर म्यामहरू। क्यामेरा अन गरिदिनु भयो भने अझ फ्रुटफुल हुन्छ है हाम्रो सेसन। यो संसार बोल्नेहरूको मुठीमा छ, त्यही भएर त हामी यहाँ आएका छौँ होइन सर म्यामहरू? हो, पक्कै पनि। नमस्कार यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूलाई। मेरो नाम हो सम्झना अधिकारी। अहिले म झापाको गौरीगञ्जबाट जोडिएकी छु भने पेसाले भन्नुपर्दा म एक ट्रेनर। आजको यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। सर म्यामहरू, आज मिति 2081 साल असार महिनाको आज 28 गते, तदनुसार सन् 2024 जुलाई 12 तारिक आज शुक्रबारको दिन यति बेला साँझको 7:12 गइसकेको छ। हामी छौँ Jagran academy and retreat centre प्रालीले आयोजना गरेको 7 दिवसीय public speaking and personality development कार्यक्रममा। आजको यस कार्यक्रममा हामीहरू भर्चुअल माध्यमद्वारा जोडिएका छौँ देश अनि विदेशबाट, देश तथा विदेशका विभिन्न ठाउँहरूबाट, विभिन्न कुनाहरूबाट हामी यहाँ जोडिएका छौँ, जुटिसकेका छौँ। सबैजना सर म्यामहरूलाई आजको महत्त्वपूर्ण सेसन रहनेछ। आजको यो सेसन, अहिलेको यो सेसन मन्तव्यको ढाँचा भन्ने कन्टेन्ट लिएर यहाँहरूसँग म उपस्थित भइसकेकी छु। यहाँहरू सबैजनाले एकदम माइन्ड अलर्ट एसएमएस पोजमा बसिदिनु होला। एस भनेको स्ट्रेट ब्याक, ढाड सिधा गरेर, एम भनेको माइन्ड अलर्ट, एकदम ध्यान दिएर, र अर्को एस भनेको स्माइलिङ फेसका साथ खुसी भएर यो सेसनमा बसिदिनु हुनेछ, पक्कै पनि मैले आशा राखेकी छु। भन्दै मैले बढीमा यहाँहरूको 1 घन्टाको समय लिनेछु है त। सम्पूर्ण सर म्यामहरूले फेरि पनि मैले हजुरहरूलाई अनुरोध गरेँ क्यामेरा अन गरेर बसिदिनु होला। एकदम हाम्रो आजको यो कन्टेन्ट हामीले एकदम ध्यान दिएर बुझ्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ है त। अब भने म कति पनि ढिला नगरिकन सेसनलाई अगाडि बढाउँछु स्लाइड मार्फतबाट है। सबैजना रेडी हुनुहुन्छ यस सेसनमा? रेडी हुनुहुन्छ भने हात हल्लाइदिनुहोस् त सर म्यामहरू। ओके, रेडी हुनुहुन्छ है त।
Yes ma'am.
Okay, म स्लाइड सेयर गर्छु है त सर म्यामहरू। स्लाइड सेयर भयो सर म्यामहरू? भएको छ?
भयो म्याम, भयो भयो।
यस यस भयो म्याम।
ओके, अब हेर्नु है त। पहिला हामी आज मन्तव्यको ढाँचा होइन, मन्तव्यको ढाँचा भन्ने कन्टेन्ट कुनै पनि कार्यक्रम सञ्चालन हुँदाखेरि त्यहाँ तीनवटा विशेष गरेर मन्तव्यहरू राखिन्छ होइन। कुन मन्तव्य कसले दिने त? हामी पहिला चाहिँ भूमिका बुझ्छौँ, सामान्य रूपमा हामी भूमिका बुझ्छौँ, त्यसपछि हामी यसको फर्मेटमा जान्छौँ है त। ल, सुरुमा कार्यक्रमको सुरुमा कुन मन्तव्य राखिन्छ मलाई कसैले भनिदिन सक्नुहुन्छ? ल
स्वागत मन्तव्य।
होस्, कार्यक्रमको सुरुमा हामीले स्वागत मन्तव्य राख्छौँ। अनि त्यसपछि यो स्वागत मन्तव्य प्रकाश पुन मगरले भन्नुहोला, स्वागत मन्तव्य कसले राख्ने होला सर? कसले दिने मन्तव्य हो यो? प्लिज मैले प्रकाश पुन मगर सरलाई अनुरोध गरेँ। सरलाई केही आइडिया छ सर? प्रशान्त सर,
ए प्रशान्त भन्नु भन्नु प्रकाश जस्तो सुनिरहेको कि म्याम।
प्रशान्त पुन मगर सरलाई भनेको मैले।
हजुर। यो के भन्नु?
केही आइडिया छ सर? स्वागत मन्तव्य कसले दिने होला सर? कसले राख्ने होला त्यो कार्यक्रममा?
सुरुमा त अध्यक्षले हो कि म्याम?
अध्यक्षले। ल, मैले त्यस्तै गरेर को को हुनुहुन्छ भन्दाखेरि हाम्रो अर्को सर हुनुहुन्छ पदम भुजेल सर, हजुरलाई मैले अनुरोध गरेँ, स्वागत मन्तव्य कसले दिने होला सर कार्यक्रममा?
आयोजक संस्थाको उपाध्यक्षले भन्ने कुरा। अब
हो, भेरी गुड। आयोजक संस्थाको उपाध्यक्षले, आयोजक संस्थाको उपाध्यक्षले दिने मन्तव्य विशेष गरेर उपाध्यक्षले दिँदो रहेछ है। तर उपाध्यक्षले मात्रै दिनुपर्छ भन्ने चाहिँ हुँदैन होइन।
उहाँले हजुर,
अन्य सदस्यहरू उपाध्यक्षले नराखेको खण्डमा अन्य सदस्यहरूले पनि मन्तव्य राख्न पाउँछ है त।
सचिव कोषाध्यक्ष पनि हुनुहुन्छ।
त्यसपछि अब अर्को छ, सामान्य म भूमिका यहाँहरूलाई बुझाउँछु, हेर्नुहोस् त। अर्को रहेको छ शुभकामना मन्तव्य। अब मलाई दीपक दाहाल सरले भनिदिनु होला, शुभकामना मन्तव्य कसले राख्ने होला सर? प्लिज सर, शुभकामना मन्तव्य कसले राख्ने होला?
शुभकामना। उद्घोषकले हो कि खै आइडिया भएन म्याडम।
आइडिया भएन हैन। त्यसै गरी मैले अर्को कसलाई भन्छु भने धनुषा घले म्याम, सुन्दै हुनुहुन्छ मलाई म्याम?
हजुर, सुन्दैछु।
हो, म्यामले भनिदिनु होला म्याम, शुभकामना मन्तव्य कसले राख्ने होला म्याम? Please ma'am.
ड्यासमा बस्नुभएको विशेष अतिथिहरूद्वारा राखिन्छ।
हो हो हो, अतिथि भएर अतिथि बनेर जानुहुने उहाँहरूले चाहिँ राख्नु हुने मन्तव्य के हो त? शुभकामना मन्तव्य। अब शुभकामना अतिथि भनेपछि प्रमुख अतिथि पनि पर्नुभयो, विशेष अतिथिहरू पनि पर्नुहुन्छ, त्यस्तै गरेर अन्य अतिथिहरू पनि पर्नुभयो है। उहाँहरूले राख्ने मन्तव्य भनेको के हो त? शुभकामना मन्तव्यहरू। अब त्यस्तै गरेर सभाध्यक्ष मन्तव्य, सभाध्यक्ष मन्तव्य कसले राख्ने होला? मैले कसलाई सोध्न चाहेँ भनेदेखि खै भिडियो क्यामेरा अन गर्नुहोस् न सर म्यामहरू। रामदुलाल छेत्री सरलाई मैले अनुरोध गरेँ, सर प्लिज सभाध्यक्ष मन्तव्य कसले राख्ने होला सर?
आयोजक संस्थाको अध्यक्षज्यूले राख्नुहुन्छ अथवा हजुर।
हो, भेरी गुड सर, एकदम धेरै धेरै हो, धेरै धेरै धन्यवाद सरलाई। आयोजक संस्थाको अध्यक्ष प्रमुख व्यक्तिले राख्ने मन्तव्य सभाध्यक्ष मन्तव्य रहेछ। अनि कहिलेकाहीँ धन्यवाद मन्तव्य पनि राखिन्छ। धन्यवाद मन्तव्य चाहिँ कस्तो अवस्थामा राखिन्छ भनेदेखि जहाँ चाहिँ संयोजक बनाएको हुन्छ कुनै पनि कार्यक्रममा भने संयोजकले धन्यवाद मन्तव्य राख्ने गर्दछ है त। अब हामीले यति कुरा भूमिका बुझेपछि अब हामी फर्मेटमा जान्छौँ है त। अब सामान्य रूपमा फर्मेटमा जानुभन्दा पहिला स्वागत मन्तव्यको मेन कुराहरू हामीले चाहिँ ख्याल गर्नुपर्छ है त, मेन पोइन्टहरू हेर्नुहोस् त। एउटा रहेको छ आयोजक संस्थाको तर्फबाट दिने मन्तव्य। यो मन्तव्य स्वागत मन्तव्य के हो त? आयोजक संस्थाको तर्फबाट दिने मन्तव्य रहेछ। त्यस्तै गरेर यो मन्तव्यको काम के हो? के हो त यो मन्तव्यको काम? भन्नुहोस् न, बोल्नुहोस् न हजुरहरू पनि।
अतिथिहरूलाई स्वागत
हो, अतिथिहरूलाई स्वागत गर्ने यो
अतिथिहरूलाई स्वागत गर्ने।
गर्ने।
मन्तव्यको काम। अनि यो मन्तव्य पहिलो, यो चाहिँ कार्यक्रमको सबभन्दा सुरुमै राखिन्छ नि त, पहिलो मन्तव्य भएको भएर होइन, भन्छ नि त first impression is last impression होइन। एकदम राम्रोसँगले राख्नु मन पर्ने हुन्छ। कार्यक्रमको बारेमा पनि बताउनु पर्छ, कार्यक्रमको उद्देश्य के हो त्यो कुराहरू पनि खुलस्त प्रकाश पार्नुपर्छ। त्यस्तै गरेर आभारी हुने, त्यहाँ आउनुभएको अतिथि लगायत सम्पूर्ण महानुभावहरू आउनुभएको हुन्छ, उहाँहरूप्रति आभार व्यक्त गर्ने, धन्यवाद दिने, आभारी हुने है त। अनि अन्तिममा चाहिँ यो मन्तव्यमा स्वागतम स्वागतम सुस्वागतम भनेर भन्न पनि नछुटाउने, यो चाहिँ मेन पोइन्टहरू। यति कुरा हामीले माइन्ड मेकअप गर्यो भने हामीले के गर्न सक्छौँ त? हामीले मन्तव्य राख्न सक्छौँ, स्वागत मन्तव्य। अब हामी भने फर्मेटमा जान्छौँ। सबै सर म्यामहरू सुन्दै हुनुहुन्छ मलाई?
सुन्दैछौँ म्याडम।
अब हामी फर्मेटमा जान्छौँ, हेर्नुहोस् है त। अब हामी फर्मेटमा, हामीले ऱ्यापो फर्मेट सिकिसकेका छौँ अगाडिको दिनमा, सबैजना सिक्नु भएको छ होइन ऱ्यापो फर्मेट? हो, ऱ्यापो फर्मेटमा हामी सरर बग्ने, त्यसैको आधारमा चाहिँ हामी सरर बग्दै स्वागत मन्तव्य राख्छौँ।
छ।
ऱ्यापो फर्मेट हामीले छोड्दैनौँ है त। अब ऱ्यापो फर्मेटमा हामी बग्छौँ। हेर्नुहोस् त, स्वागत मन्तव्यको लागि सबभन्दा पहिला सुरुमा के गर्नु पर्ला त भन्दाखेरि कार्यक्रम सञ्चालक वा उद्घोषकलाई धन्यवाद दिनुपर्छ है। सुन्दै हुनुहुन्छ मलाई? यो त हामीलाई थाहा भएकै कुरा होइन, हामीले यो सिकिसकेका छौँ नि त अगाडिको कक्षामा है। पक्कै पनि धन्यवाद उद्घोषकज्यू अथवा धन्यवाद कार्यक्रम सञ्चालकज्यू भनेर चाहिँ के गर्ने त, धन्यवाद दिनु पर्यो। हामी कार्यक्रममा स्वागत मन्तव्य राख्न जाँदैछौँ भनेदेखि हामीले के गर्नु पर्ला सुरुमा? के गर्नु पर्ला त?
मुस्कान सहित आइस ब्रेक।
हो, धन्यवाद दिइसकेपछि हामीले मुस्कानसहित आइस ब्रेकर गर्नुपर्छ। अब हामीले हेर्नुहोस् है त, कार्यक्रम सुहाउँदो, कार्यक्रम कस्तो प्रकृतिको छ त त्यो अनुसारको आइस ब्रेकर गर्ने है। तर हामी त अहिले त सुरुवाती चरणमा छौँ, कार्यक्रम अनुसारले हामीलाई आइस ब्रेकर बनाउन आउँदैन, नआएपछि हामीले रेडिमेड आइस ब्रेकर पनि भन्न सक्छौँ है त। अहिले हामी सुरुवाती अवस्थामा छौँ। हेर्नुहोस्, जस्तै दुःखको कुरा समय उठ्छ, खुसीको कुरा यसको पाइलट तपाईँ हुनुहुन्छ जस्तै धेरै हुन सक्छ। उपकारी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष कहाँको नझुकेको कहाँ छ र। अब आइस ब्रेकरहरू महान व्यक्तिका बाणीहरूबाट, श्लोकहरू, कविता अंशहरूबाट विभिन्न तरिकाले हामीले राख्न सक्छौँ यो आइस ब्रेकर है त। त्यसपछि अभिवादन गर्नु पर्यो। ठ्याक्कै यहाँ कुनै समस्या हुँदैन, हामी ऱ्यापो फर्मेटमै सरर बगिरहेका छौँ है त स्वागत मन्तव्यको लागि। अब अभिवादन, अभिवादन भनेको नमस्कार होइन, गुड मर्निङ, गुड आफ्टरनुन। अब जात जाति अनुसार, कम्युनिटी अनुसार फरक फरक तरिकाले पनि हामीले राख्न सक्छौँ, अभिवादन गर्न सक्छौँ है त। त्यस्तै गरेर अभिवादनपछि हामीलाई थाहा छ, हामीले सिकिसकेको कुरा सम्बोधन गर्नुपर्छ। हेर्नुहोस् त, अब कार्यक्रम अनौपचारिक कार्यक्रम छ भने नमस्कार भनेपछि हामीले सम्बोधनलाई जोड्छौँ, नमस्कार दर्शकवृन्द है। त्यस्तै गरेर अथवा के पनि भन्न सक्छौँ, उपस्थित महानुभावहरू, त्यस्तै गरेर महिला तथा सज्जनवृन्द होइन, कुनै एउटा, सबै भन्न परेन। यो अनौपचारिक कार्यक्रम छ भने। अब कार्यक्रम औपचारिक छ जहाँ चाहिँ अतिथिहरूको आसन ग्रहण गराएको छ भने हामीले के भन्ने त त्यो अवस्थामा भन्दाखेरि आजको यस नमस्कार हामीले भन्छौँ, त्यसपछि चाहिँ सम्बोधनलाई जोड्छौँ है त। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू भनेर चाहिँ हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ यहाँसम्म? बुझ्नु भएको छैन भने भन्नुहोस् है त।
छौँ।
अब परिचय सम्बोधनपछि परिचय हामीले सिकिसकेको कुरा, परिचयमा नाम, ठेगाना, पेसा जोड्नु पर्यो होइन, जोडेर भन्नु पर्यो। र म त्यो संस्थामा कुनै पनि त्यो कार्यक्रममा, त्यो संस्थामा म चाहिँ मेरो पद के छ त, त्यो भूमिका, जस्तो अब म उपाध्यक्ष भएर स्वागत मन्तव्य राखिरहेको छु भने म उपाध्यक्ष भनेर पनि जोड्नु पर्यो होइन। अब अन्य सदस्य हो कि अब सचिवले राखेको छ कि अरू अन्य व्यक्तिहरूले पनि राख्न पाउँछ नि त होइन। त्यहाँ कार्यक्रमको बारेमा नलेज भएको व्यक्तिले विशेष गरेर राख्ने गरिन्छ स्वागत मन्तव्य है त। हेर्नुहोस् त, जस्तै म रचना थापा, जस्तै इक्जाम्पलको लागि जन्मघर विराटनगर, हालको बसाइ काठमाडौँ, पेसाले शिक्षक, साथै यसै संस्थाको उपाध्यक्ष। सेम कुरा यो हामीले सिकिसकेकोमा के मैले के जोडेँ त, यसै संस्थाको उपाध्यक्ष है। उपाध्यक्षले चाहिँ के गरिरहेको रहेछ त, स्वागत मन्तव्य दिइरहेको रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब परिचय होइन, परिचय भइसकेपछि अब हामीले स्वागत गर्नु पर्यो, welcome. स्वागत गर्ने हामीले सिकिसकेका छौँ, उद्घोषणा हामीले सिकिसकेका छौँ नि त, एउटा एमसीले कसरी स्वागत गर्छ भन्ने कुरा स्वागत मन्तव्य पनि त्यसरी स्वागत गर्ने हो। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु भनेर स्वागत गर्नुपर्छ। त्यसपछि कार्यक्रमको परिचय, यहाँसम्म हामीले ऱ्यापो फर्मेट सिकिसकेका छौँ त। ऱ्यापोमै कार्यक्रमको परिचयमा हामीले आज मितिबाट सुरु गर्ने भनेर सिकिसकेका छौँ। आज मिति भन्नु पर्यो, त्यसपछि कार्यक्रम आयोजक को हो, कार्यक्रमको नाम के हो, ती कुराहरू हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ होइन। जस्तै कार्यक्रमको परिचय दिँदा कार्यक्रम कहिले सञ्चालन भएको हो, मिति, नाम भन्नु पर्यो। त्यसपछि कहाँ हो त कार्यक्रम, कसले आयोजना गरेको हो, आर्थिक सहयोग गरेको हो भने कसले गरेको हो, त्यो पनि बताइदिनु पर्यो है। जस्तै अब मिति भइहाल्यो, हेर्नुहोस् त यो अब आजको मिति भइहाल्यो। त्यसपछि साँझको 8 बजे कति बजे हो त त्यो कार्यक्रम भइरहेको समय भन्नुपर्छ है त है। त्यसपछि हामीहरू काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 को आर्थिक सहयोगमा हर्सिल एकाडेमी प्राइभेटद्वारा आयोजित 7 दिने public speaking and personality development ट्रेनिङमा उपस्थित भएका छौँ भनेर यहाँसम्म हामीले ऱ्यापोमै छौँ, कहीँ केही गरेको छैन है। यहाँसम्म एकदम ऱ्यापोमै बगिरहेको हो। अब त्यसपछि हेर्नुहोस् है त, अब त्यसपछि हामी स्वागत मन्तव्यको बारेमा आयोजक संस्थालाई धन्यवाद दिने। आयोजक संस्थालाई धन्यवाद दिने, मलाई चाहिँ उपाध्यक्षको हैसियतले यहाँ उपस्थित हुनुहुने प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिज्यूहरूलाई मैले चाहिँ के आफ्नो पुष्परूपी शब्दहरूद्वारा स्वागत गर्न पाउँदा एकदम खुसी भएकी छु, हर्षित भएकी छु। यो अवसरको लागि आयोजक संस्थालाई धेरै धेरै धन्यवाद दिन्छु भनेर यहाँदेखि अब स्वागत मन्तव्य सुरु हुन्छ है त। त्यसपछि कार्यक्रमको उद्देश्य तथा महत्त्व भन्नुपर्छ। त्यो कार्यक्रम किन आयोजना गरेको त, विशेष गरेर कार्यक्रमको बारेमा हामीले त्यो स्वागत मन्तव्य राख्दाखेरि भन्नु पर्यो, कार्यक्रमको बारेमा प्रश्न पारिदिनु पर्यो, उद्देश्य के थियो, के उद्देश्यले त्यो कार्यक्रम आयोजना गरेको हो, त्यो उद्देश्य र महत्त्व प्रकाश पार्ने। जस्तै अब हाम्रो यो कार्यक्रम के हो त, पब्लिक स्पिकिङ कार्यक्रम हो भनेपछि हेर्नुहोस् त, भनिन्छ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, तर मलाई लाग्छ बोलेर मात्रै हुँदैन।
बोलेर मात्र हुँदैन, सही तरिकाले विधि पुर्याएर बोल्नु पर्दछ। वक्तृत्व कला तथा सार्वजनिक भाषण कला एकदमै आवश्यक र अपरिहार्य कला हो। यो हामी सबैसँग हुनु, यो कला हुनु आवश्यक छ। संसारमा धेरै ठुला ठुला परिवर्तनहरू पनि एक कुशल भाषण कलाकै कारण भएका छन्। हामी कति कुराहरू चाहेर पनि सही तरिकाले व्यक्त गर्न सकिरहेका हुँदैनौँ भनेर त्यो कार्यक्रम सञ्चालन गर्नुको उद्देश्य के हो, त्यो उद्देश्यहरू पनि यहाँनिर प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसपछि अब उपस्थित अतिथिहरू लगायत सबैजनालाई उपस्थित त्यो कार्यक्रममा आउनुभयो नि त, आउनुभएको छ, त्यो भएर उहाँहरूलाई धन्यवाद, पुनः स्वागत गर्दै के गर्ने त, मन्तव्यको अन्त्य गर्ने। हेर्नुहोस् त, जस्तै अन्त्यमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आफ्नो व्यस्त समयका बावजुद पनि यस कार्यक्रममा उपस्थित भइदिनु भयो होइन। प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिने कि धन्यवाद दिने र त्यहाँ यहाँहरूलाई पुनः यस कार्यक्रममा स्वागत गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। हो, यति भन्नु पर्यो अन्तिममा, र एउटा लाइन छुटाउनु भएन। अन्त्यमा स्वागतम स्वागतम सुस्वागतम भन्न पनि हामीले छुटाउनु हुँदैन। हो, यति कुरा चाहिँ जान्नु पर्यो। स्वागत मन्तव्य ऱ्यापोमा सरर आएर अलिकति थोरै चेन्ज हुन्छ। बुझ्दै हुनुहुन्छ यहाँसम्म? बुझ्नु भएको छैन? बुझ्नु भएको छैन भने भन्नुहोस् है। अब हेर्नुहोस् त,
बुझिरहेका छौँ म्याम, बुझिरहेका छौँ।
सुरुमा के हुन्छ?
बुझिरहेको छु, ठिक छ।
सुरुमा के हुन्छ? कार्यक्रम सञ्चालकलाई धन्यवाद दिने। त्यसपछि हामीले टक्क कार्यक्रममा हामीलाई उद्घोषकले स्वागत मन्तव्य राख्नको लागि बोलाउँछ नि त होइन? हो, बोलाइसकेपछि हामीले के गर्छौँ? कार्यक्रम सञ्चालकलाई धन्यवाद दिन्छौँ। त्यसपछि नुमा तिवारी म्यामले भन्नुहोला, त्यसपछि के गर्ने? धन्यवाद दियौँ, हजुर जानुहुँदैछ उपाध्यक्ष भएर होइन त्यहाँ पोडियममा, अब के गर्नुहुन्छ? म्युट छ म्याम।
धन्यवाद दिने अनि त्यसपछि आफ्नो प्रस्तुतिलाई सुरु गर्ने।
हो, के भनेर सुरु गर्ने त? के भन्नुहुन्छ फर्स्टमा?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू भन्ने। अनि त्यसपछि आज हुन गइरहेको यस कार्यक्रमलाई
त्यो भन्नुभयो। त्यसपछि हामीले ऱ्यापो छोड्नु हुँदैन है, ऱ्यापो हामीले सिकिसकेका छौँ।
हजुर
दीपक दाहाल सरलाई मैले भनिसकेको हो, सोधिसकेको हो। अशोक कुमार शाह सरले भन्नुहोला। त्यसपछि के गर्ने ल?
आइस ब्रेकबाट सुरु गर्नु पर्यो।
हामीले ऱ्यापो फर्मेट छोड्नु हुँदैन। आई कन्ट्याक्ट हामी गर्छौँ नि कार्यक्रमको अवधिभरि, आई कन्ट्याक्ट भएन भने हाम्रो त त्यो प्रस्तुति नै झुर हुन्छ होइन।
हजुर।
आइस ब्रेकरबाट सुरु गर्ने। ल, एउटा आइस ब्रेकर भनिदिनुहोस् त अशोक कुमार सर।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौमै फैलिएका मेची महाकाली।
डबल
हो, गुड, एकदम। अब त्यसपछि धनबहादुर थापा सर, त्यसपछि के गर्नु त? आइस ब्रेकर हामीले भन्यौँ, आइस ब्रेकरबाट सुरु गर्यौँ। त्यसपछि के गर्ने होला? ऱ्यापो फर्मेट छोड्नु हुँदैन। एकदम माइन्डमा चाहिँ के सेट गर्नु होला भने म ऱ्यापो फर्मेटमा हिँडिरहेको छु, स्वागत मन्तव्यलाई हामीले ऱ्यापो फर्मेटमा ढालिरहेको छौँ कि।
परिचय।
परिचय हो, परिचय हो पदम भुजेल सर।
सम्बोधन गर्ने म्याम।
नमस्कार,
अभिवादन गर्ने हो।
अभिवादन, अभिवादन।
सम्बोधन हो, अभिवादन गर्नु पर्यो होइन, अभिवादन गर्नु पर्यो। त्यसपछि के गर्नु पर्यो होला? ल फटाफट भन्नु है त। ल
परिचय।
सम्बोधन सम्बोधन।
सम्बोधन।
सम्बोधन गर्नु पर्यो, सम्बोधन।
हो, सम्बोधन। अब यहाँनिर सम्बोधन कसरी गर्ने त? यहाँनिर अलिकति हामीले अगाडि हामीले एउटा उद्घोषक हुँदाखेरि जुन सम्बोधन गर्थ्यौँ नि, त्यो सम्बोधन यहाँ अलिकति फरक हुन्छ। कसरी गर्ने होला? ल मलाई भनिदिनुहोस् त, रामदुलाल छेत्री सरले भन्नु होला। ल रेडी हुनुभएको नि त भन्नलाई। ल सम्बोधन कसरी गर्ने होला स्वागत मन्तव्यमा?
स्वागत मन्तव्यमा सम्बोधन गर्दा आजको यस कार्यक्रममा उपस्थित हुनुभएको सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि भनेर भन्ने हो।
एकदम भेरी गुड सर। हो, यसरी चाहिँ सम्बोधन गर्नुपर्छ। अब त्यसपछि परिचयलाई हामीले जोड्नु पर्यो, परिचयलाई जोड्नुपर्छ होइन। परिचयलाई जोड्दाखेरि कसरी परिचय गर्नु? ल आफ्नो परिचय राख्नुहोस् त मलाई, कसले राख्नुहुन्छ? को हुनुहुन्छ? ल एक्टिभ हुनुहोस् न, अलिकति क्यामेरा अन गर्नुहोस् न, मैले त धेरै देखेकै छैन।
को को हुनुहुन्छ ल?
म भनौँ।
धनुषा घले म्याम, क्यामेरा भयो म्यामको। लक्ष्मण आले सरले भन्नु होला ल। परिचय, आफ्नो परिचय राख्नुहोस् त सर।
नमस्कार।
नमस्कार।
नमस्कार, मेरो नाम लक्ष्मण आले, मेरो घर पाल्पा, तनहुँ जिल्ला, पेसाले म ब्याङ्कर।
लक्ष्मण आले हो। त्यसपछि म यसै संस्थाको उपाध्यक्ष भएर हजुरले स्वागत मन्तव्य राख्दै हुनुहुन्छ नि त, होइन?
त्यसपछि आउँदैन।
त्यसपछि
बुझ्नुभयो? त्यसपछि के हो? साथै म यसै संस्थाको, ल धनुषा घले म्यामले भनिदिनु ल, परिचय राख्नुहोस् म्याम आफ्नो।
नमस्कार, म धनुषा घले। म मेरो
नमस्कार, नमस्कार होइन म्याम, परिचय मात्रै राख्ने हजुरले। नमस्कार हामी अभिवादनमा अगाडि गरिसक्यौँ त।
ए ओके ओके ओके, सरी, म धनुषा घले, म जाउलाखेलमा बस्दछु। हाल म यो संस्थाको उपाध्यक्षमा कार्यरत छु। पेसाले म अध्ययनरत छु।
नाम, ठेगाना, पेसा सँगै भनेर हामीले चाहिँ त्यो संस्थाको पद पनि जोड्नु पर्यो है परिचयमा।
नमस्कार, मेरो नाम।
त्यसपछि स्वागत गर्नु पर्यो। स्वागत गर्नुहोस् त ल, ल भन्नुहोस् ल, जसले आउँछ उहाँले भन्दा हुन्छ ल, जसलाई आउँछ भन्दा हुन्छ। ल जसले भन्नुभए पनि हुन्छ, ल भन्नुहोस् त।
भनौँ मैले। ल अब सबै परिचयबाटै सुरु गर्ने हो म्याम।
स्वागत मात्रै, यो टपिकलाई मात्रै भन्नु पर्यो, यो बुँदा मात्रै भन्ने, हामीले भन्दै आएका छौँ नि त अगाडि पनि।
आज हुन गइरहेको यस कार्यक्रममा म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र यो आयोजकको तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरू अनि बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा स्वागतम, स्वागतम, सुस्वागतम।
होइन होइन, यो माथिकै स्वागत हो म्याम है।
सुरु गरेको के म्याम? अनि
आजको यस कार्यक्रममा यहाँहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। हो, यति मात्रै भन्ने है यहाँ चाहिँ। स्वागतम स्वागतम त अन्तिममा हो नि म्याम, बुझ्नुभयो?
हजुर।
त्यसपछि कार्यक्रमको बारेमा बताउने भनेको कार्यक्रमको परिचय दिने, यो पनि हामीले सिकिसकेका छौँ। मितिबाट भन्नु पर्यो, कार्यक्रम कहिले हुँदैछ त त्यही दिनको मिति चाहियो, अनि त्यो कार्यक्रम कहाँ हुँदैछ, आयोजक को हो, कसले त्यो कार्यक्रम आयोजना गरेको हो, कार्यक्रमको नाम के हो, ती कुराहरू चाहिँ भन्नुपर्ने हुन्छ है त कार्यक्रमको परिचयमा। अब कार्यक्रमको उद्देश्य तथा महत्त्व बताउने। उद्देश्य किन कार्यक्रम आयोजना गरे, केही न केही मकसदले कार्यक्रम आयोजना गरेको हुन्छ नि त, त्यो उद्देश्यहरू भन्नुपर्छ अनि महत्त्वहरू पनि प्रकाश पारिदिनु पर्यो। त्यसपछि धन्यवाद तथा आभार, आभारी हुने त्यहाँ आउनुभएको अतिथिहरू आउनुभएको हुन्छ, अनि त्यहाँ उपस्थित सम्पूर्ण सबै महानुभावहरूलाई चाहिँ उहाँहरूप्रति धन्यवाद, आउनुभएकोमा आभारी हुने, धन्यवाद व्यक्त गर्ने है त। त्यसपछि अब पुनः स्वागत सहित यस कार्यक्रममा यहाँहरूलाई पुनः, अघि हामीले स्वागत गर्यौँ नि त, त्यही भएर अब यहाँ के भन्ने त, पुनः स्वागत गर्दै है।
पुनः स्वागत, पुनः स्वागत बिदा।
हो, मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। स्वागतम स्वागतम सुस्वागतम। यसरी चाहिँ हेर्नुहोस् त कस्तो सहज छ कि यो फर्मेट। हामी ऱ्यापोलाई त हामी कहीँ पनि छोड्न हुँदैन, ऱ्यापो त सँगसँगै जानुपर्छ जहाँ पनि मन्तव्य राख्दा है त। ऱ्यापोमा हामी सरर बग्छौँ। परिचय, कार्यक्रमको परिचय दिने यहाँसम्म त ऱ्यापो नै छ है। त्यसपछि हामी यहाँ थोरै कार्यक्रम अनुसार कस्तो कार्यक्रम हो त त्यो अनुसारले हामीले केही कुराहरू गर्छौँ। त्यसपछि आभारी हुनु पर्यो त्यहाँ आउनुभएको सम्पूर्ण, किनभने हामी त आयोजक संस्थाको तर्फबाट हो नि त। अनि पुनः स्वागत सहित बिदा हुने। ल बुझ्नुभयो होइन? त्यसपछि हेर्नुहोस् त यसमा यो ढाँचा छ। ढाँचा कसले पढिदिनुहुन्छ ल? हरि मल्ल सरले पढिदिनुहुन्छ। सर कसले पढिदिनुहुन्छ? को म पढ्छु भन्नु होला ल, जसले भए पढ्नु भए पनि हुन्छ।
म पढ्छु म्याम, हुन्छ?
ल ओके, हुन्छ सर, हुन्छ, ओके।
हेलो।
धन्यवाद ज्यू, ढुङ्गातर्फ भनेर भन्नु।
हेलो।
ल सरले यो ढाँचा पढ्नुहोस् त।
हजुर हजुर। ए मेलमा भन्छु एकैछिन, मैले मेल आज बिजी भएर हेर्न पाएँ।
कसले म पढ्छु भन्नुभएको थियो?
एकैछिन।
प्रकाश बमसर हजुरले प्लिज माइक म्युट
मैले भनेको थिएँ,
धनुषा
म पढ्छु के
राख्नु है।
घले म्यामले।
म।
रामदुलाल छेत्रीले भनेको हो।
ल पढ्नुहोस् न त। ल धन्यवाद उद्घोषकज्यू।
खै यसमा मेलमा त आएको छैन हजुर, केबाट पठाइसक्यो हजुरले?
धन्यवाद उद्घोषकज्यू। ढुङ्गाको कापमा फोरेर पनि उम्रन्छ
ए वाट्सएपमा हो?
ल ल यो ढाँचामा यहाँ बुझ्दै गरौँ ल।
फल।
र धन्यवाद उद्घोषकज्यू भनेको हामीले जाने बित्तिकै के गर्यौँ त? धन्यवाद दियौँ होइन उद्घोषकलाई। यो बुझ्दै हुनुहुन्छ सबैजनाले?
हजुर
यो ढाँचाबाट सबैजनाले माइन्ड मेकअप गर्नु है, त्यो म कुन
हजुर।
धन्यवाद उद्घोषकज्यू।
पोइन्टमा छु भन्ने कुरा हो।
ढुङ्गाको पात फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा।
भएन कि भनौँ म म्याडम।
हुन्छ हुन्छ, भन्नुहोस्
संसारमा हुँदैन
ल
भन्नुहोस्।
कहिल्यै विफल।
धन्यवाद उद्घोषकज्यू। ढुङ्गाको काप फोरेर पनि
ल
हेरेर पनि
उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल।
सिर्जना शक्ति संसारमा हुँदैन कहिले हुँदैन।
नमस्कार। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नाम सम्झना अधिकारी, ठेगाना झापा गौरीगञ्ज, पेसाले म एक ट्रेनर, यसै संस्थाको उपाध्यक्ष पनि।
दिग्गज।
आजको यस वार्षिक साधारण सभा कार्यक्रममा यहाँहरूलाई आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, आज मिति 2080 साल असोज 29 गते, तदनुसार 2023 अक्टोबर 6 तारिक शुक्रबारको दिन, अहिले बिहानको ठिक 11 बजेर 5 मिनट गएको छ।
शुक्रबारका दिन अहिले।
यतापट्टि के छ म्याम?
अब हेर्नुहोस् है त, तपाईँहरूले जस्तो अब यहाँ त चेन्ज गर्न आउँछ नि त, आफ्नो नाम आफ्नो परिचय राख्नुपर्ने हुन्छ, अनि यो मितिमा चाहिँ कहिले कार्यक्रम हुँदैछ त्यहीको मिति राख्नुपर्ने हुन्छ है। यो त बुझ्नुहुन्छ नि त होइन?
हजुर,
हो ल बुझ्नुहुन्छ।
बुझ्छौँ म्याम, बुझ्छौँ।
हामीहरू सकियो म्याम।
ल अब अर्को यतापट्टि पढ्नुहोस् त अलिकति
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अन्य अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो पुष्परूपी शब्दहरूले स्वागत गर्न पाउँदा निकै हर्षित भएकी छु। हाम्रो कृषक समूह सञ्जाल भएको नि आज एक वर्ष पुरा भएको छ। आजको यस साधारण सभा कार्यक्रमले एक वर्षभरिको आर्थिक विवरण प्रष्टसँग यहाँहरूमाझ राखेका छौँ। आजको यस कार्यक्रमको उद्देश्य भन्नु नै संस्थाको वित्तीय विवरण हजुरहरू माझ राख्नु हो।
राख्नुहुन्छ।
आशा छ हजुरहरूले यस कार्यक्रमको अन्त्यसम्म धीरताको साथ बसिदिनुहुनेछ र
त्यो आफ्नो कुराहरू केही भन्नु छ भने त्यो कार्यक्रमको उद्देश्यहरू अझै प्रकाश पार्नुपर्छ। अब अन्त्यमा हो, अन्त्यमा भन्नु त, अब अन्त्यमा के भन्ने?
अन्त्यमा आफ्नो व्यस्त समय कार्यसूचीको बावजुद हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दछु र यहाँ सम्पूर्णलाई यस कार्यक्रममा पुनः स्वागत गर्दै आफ्नो भनाइहरू यहीँ अन्त गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम।
स्वागतम।
होस् ल, thank you. सबैजना जोरदार ताली बजाइदिनु होला ल उहाँलाई। गजब म्याम, एकदम राम्रोसँग उपाध्यक्ष भएर राख्नुभयो, ग्रेट छ। अब स्वागत मन्तव्यमा त केही छ त नबुझेको कुराहरू हजुरहरूले?
म्याडम,
ऱ्याप ऱ्याप हजुर,
म्याडम, यहाँ जस्तै कार्यक्रमको प्रमुख अतिथिबाट सुरु भयो होइन, कार्यक्रमको आयोजक भएर कि सम्बोधन छुटेको जस्तो लाग्यो कि कार्यक्रमको सभा अध्यक्ष भनेर राख्नुपर्छ कि पर्दैन?
सभा अध्यक्ष कार्यक्रमको सम्बोधनमा पर्यो त, पर्छ त। आजको यस कार्यक्रमको सभाध्यक्ष महोदय
त्यहाँनिर चाहिँ आयोजक भएको जस्तै त्यहाँनिर अहिले त्यो जुन कार्यक्रमको चाहिँ सम्बोधनमा त्यहाँ छुटेको जस्तो लाग्यो, त्यो पर्ने हो कि आयोजक भएको प्रमुख अतिथिबाट मात्रै जाने कि हेर्नु त एकचोटि हजुर।
बस्नुहोस् है त, म हेर्छु। होइन होइन, प्रमुख अतिथि त्यो आउँछ, त्यो अतिथिहरूले राख्नु।
त्यही त
छ कि म्याम, सरले नसुनेर हो।
होइन, नसुनेर भन्दा नि त्यहाँ
सभाध्यक्ष महोदय हेर्नुहोस् त, आजको यस कार्यक्रमका होइन क्लियर हुनुपर्छ, एकदम राइट कुरो हो। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू भनेर चाहिँ हामीले सम्बोधन गर्नुपर्छ है त। अब म फटाफट अगाडि बढ्छु है।
हजुर हुन्छ।
यो सबै यो हजुरहरूलाई आउँछ फर्मेट, त्यसैको आधारमा हजुरहरूले अभ्यास गर्नुहोला।
अब हामी शुभकामना मन्तव्य हेर्नुहोस् त, यसको पनि मेन पोइन्टहरू बुझ्यो भने हामीलाई चाहिँ सजिलो हुन्छ कि मन्तव्य राख्नको लागि। अब पहिला थाहा पाउनु पर्यो शुभकामना मन्तव्य अघि हामीले डिस्कस गरिसकेका छौँ, अतिथि बनेर जाने व्यक्तिले राख्ने भनेर, कसले राख्ने भन्ने कुरा त थाहा भइहाल्यो होइन। त्यसपछि आफू आबद्ध संस्था, आफू कुन संस्थामा आबद्ध हो त त्यो पनि बताउनुपर्छ। हजुर, अब जस्तो म प्रमुख अतिथि, मलाई कुनै पनि आयोजक संस्थाले यत्तिकै अतिथि बनाउँदैन कि प्रमुख अतिथि बनाउँदैन। प्रमुख अतिथि त केही उद्देश्यले बनाउँछ नि त, केही आशा अपेक्षाले होइन। त्यो भएको भएर अब म त्यसको लागि म केही मेरो पोस्ट हुनु पर्यो, म केही पोस्टमा छु भने म यत्तिकै सम्झना अधिकारी भन्दा कसैले मलाई अतिथि बनाउँदैन होइन। त्यो भएको भएर मेरो पद, मेरो पोस्टलाई चाहिँ के बनाउने हो त, अतिथि बनाउने हो नि त। त्यो भएको भएर आफू म कुन संस्थामा आबद्ध हो त त्यो पनि परिचयमा खुलाउनु पर्छ है त। अनि धन्यवाद दिने, मलाई चाहिँ अतिथि एज म अतिथि हो भने अथवा प्रमुख अतिथि के हो त होइन, म जे हो त्यही। अब अतिथि हो भने म अतिथिको रूपमा मलाई निमन्त्रणा गरेर चाहिँ शुभकामना मन्तव्य राख्नको लागि त्यहाँ बोलाउनु भयो नि त आयोजक संस्थाले, हो। त्यही भएर आयोजक संस्थाप्रति चाहिँ धन्यवाद दिनु पर्यो। अर्को प्रतिबद्धता व्यक्त गर्नुपर्छ। मैले अघि नै भनिसकेँ, कुनै आशा अपेक्षाले बोलाएको हुन्छ, त्यही भएर प्रतिबद्धता जाहेर गर्नु पर्यो। यस्तो गरिदिन्छु, हुन सक्ने सहयोग गरिदिनेछु भनेर चाहिँ के गर्नु त, प्रतिबद्धता व्यक्त गर्नुपर्छ यो मन्तव्यमा। शुभकामना मन्तव्य राख्दा अतिथिहरूले राख्ने मन्तव्य हामीले बुझिसकेका छौँ। र अब अर्को छ कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्ने। अन्त्यमा चाहिँ हामीले कार्यक्रमको जुन लक्ष्य उद्देश्यले यो कार्यक्रम आयोजना गरेको हो त्यो लक्ष्य उद्देश्य पुरा होस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु भनेर चाहिँ यस्तो खालको शुभभाव दिनु पर्यो, व्यक्त गर्नु पर्यो। त्यसको लागि अब फेरि फर्मेट छ। फर्मेट हामी र्यापोमै जान्छौँ। कुनै पनि हामीले यो मन्तव्य राख्दाखेरि हामी र्यापो छोड्दैनौँ, र्यापो सँगसँगै बग्छौँ, हामीलाई एकदम सहज हुन्छ, कुनै गाह्रो छैन। सुरुमा कार्यक्रम सञ्चालकलाई होइन धन्यवाद दिने, यो थाहा भइसकेको छ। अनि मुस्कानसहित आइस ब्रेकर, यसमा पनि मैले धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन। त्यसपछि अभिवादन हेर्नुहोस् त, अभिवादन हामीले नेपालीमा प्राय नमस्ते नमस्कार भनेर भन्छौँ होइन, तर नमस्ते भन्दा पनि नमस्कार भनेको चाहिँ एकदम राम्रो मानिँदो रहेछ। अनि जात जाति भाषा भाषी त्यो अनुसार चाहिँ फरक फरक तरिकाले पनि अभिवादन गर्न सकिन्छ होइन। जस्तो यहाँ मैले देखेको छु होइन, टासी दिलेक, जुजुलुपा, नमस्कार, गुड मर्निङ, यी कुराहरू अभिवादन हामीलाई थाहा छ, यो अगाडि पनि सिकेका छौँ र्यापोमा। अब त्यस्तै गरेर अभिवादन पछि हामीले के गर्छौँ त, सम्बोधन। बुझ्दै हुनुहुन्छ होइन, ठ्याक्क त्यो फर्मेटमा छौँ है हामी, कहीँ केही भएको छैन। अब सम्बोधनमा हेर्नु होला है त। जस्तो अनौपचारिक कार्यक्रम छ भने त यो तिनवटा बुँदामा कुनै एउटा पोइन्ट जोड्नु पर्यो। कार्यक्रम औपचारिक छ भनेदेखि अब हेर्नुहोस्, म प्रमुख अतिथि भएर मैले चाहिँ सम्बोधन गर्दैछु भनेदेखि कसरी सम्बोधन गर्ने त शुभकामना मन्तव्यमा? ल भन्नु त मलाई, रामदुलाल छेत्री सरले नै भन्नु ल, मैले अगाडि देखेको छु क्या फर्स्टमा। ल सर भन्नुहोस् त, कसरी सम्बोधन गर्ने त?
के भन्नु पर्यो?
म प्रमुख अतिथि भएर कार्यक्रममा गएको छु होइन, म शुभकामना मन्तव्य राख्न भनेदेखि मैले सम्बोधन गर्नु पर्यो, कसरी गर्ने त?
ए हजुर हजुर।
जस्तो हजुरले सम्बोधन गर्दा कसरी गर्नुहुन्छ सर?
हजुर हजुर, सभा अध्यक्षज्यू, त्यसपछि आफूलाई छुट्याएर चाहिँ उता विशेष अतिथिज्यूहरू भनेर लैजाने आफूलाई।
हो, भेरी गुड, मैले भन्न खोजेकै एकदम ग्रेट छ सर, मजाले बुझ्नु भएको रहेछ सरले। हो, सबै सर म्यामहरूले यसरी नै बुझ्नु होला। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय भन्ने, अनि म प्रमुख अतिथि हो भने प्रमुख अतिथिलाई स्किप गर्नु पर्यो, अनि विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू। अब विशेष अतिथि धेरै हुनुहुन्छ भने विशेष अतिथि भन्न पाइयो सम्बोधन गर्न, तर एकजना मात्रै हुनुहुन्छ भने विशेष अतिथिलाई स्किप गर्ने, विशेष अतिथिले शुभकामना मन्तव्य राख्दै हुनुहुन्छ भने है त। यो कुरा यहाँ बुझ्नुभयो सम्बोधनमा? हरिमल्ल सर बुझ्दै हुनुहुन्छ सरले? बुझ्नु भएको छ सर? ल अब परिचय, म्युट छ माइक्रोफोन। अब परिचय हेर्नुहोस् त, परिचयमा नाम, ठेगाना, पेसा है, अनिवार्य नाम, ठेगाना, पेसा। त्यसपछि हामीले आफ्नो भूमिका, पद, म चाहिँ कहाँबाट आएको त त्यो कुराहरू पनि जोड्नुपर्छ। जस्तो म अब मेरो आफ्नो नाम भन्नु पर्यो, अनि त्यसपछि ठेगाना, अब म काठमाडौँ महानगरपालिका 7 चाबैलीबाट र यसै वार्ड नम्बर 7 को नवनिर्वाचित वडा अध्यक्षले चाहिँ के गरिरहेको रहेछ त, शुभकामना मन्तव्य दिइरहेको रहेछ है त कार्यक्रममा। परिचयमा यसरी जोड्नुपर्छ, पद भूमिका थोरै जोड्नु पर्यो। त्यसपछि धन्यवाद दिने। आजको यस कार्यक्रममा मलाई अघिसम्म हेर्नु त हामीले अगाडि के सिकेका थियौँ, स्वागत गर्नुपर्छ भनेर सिकेका थियौँ नि त होइन। आयोजक संस्थाको तर्फबाट भएको भएर स्वागत मन्तव्य राख्दाखेरि स्वागत गर्नु पर्यो। अब हामीले त अतिथि बनेर जाने व्यक्तिहरू जस्तो अतिथि शुभकामना मन्तव्य राख्न त अतिथिहरूले त स्वागत गर्ने होइन नि त, धन्यवाद दिनु पर्यो होइन।
बुझ्दै हुनुहुन्छ? हो। आजको यस कार्यक्रममा मलाई अतिथि, अब म अतिथि हो भने अतिथि भन्नु पर्यो, विशेष अतिथि बनाएको हो भने विशेष अतिथि भन्नु पर्यो, प्रमुख अतिथि हो भने प्रमुख अतिथि भन्नु पर्यो, होइन? जस्तो प्रमुख अतिथि हुनुहुन्छ मानिलियो, शुभकामना मन्तव्य जानुभएको भनेदेखि प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर शुभकामना मन्तव्य राख्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र वार्ड नम्बर 7बाट चाहिँ आउनुभएको हो भने वार्ड नम्बर 7 को अब कहाँबाट आउनुभएको हो त त्यो प्रतिनिधित्व गर्नु पर्यो कि हार्दिक धन्यवाद व्यक्त गर्दछु भनेर चाहिँ भन्नुपर्छ। बुझ्नुभयो यो पोइन्ट? धन्यवाद दिने, धन्यवाद व्यक्त गर्नुपर्ने, त्यो कार्यक्रममा शुभकामना मन्तव्यको लागि बोलाएको हो भनेर चाहिँ आयोजक संस्थालाई धन्यवाद दिने है त। यति हो यो पोइन्टको अर्थ।
म्याम एकचोटि यसो रिभिजन गरिदिउ न अलिकति शुभकामनाको एकचोटि गरेर फर्मेट अगाडिको कहाँदेखि?
कहाँनिर भन्नु त? माथिदेखि
हजुर हजुर, पछाडिको, हजुर अगाडिको शुभकामनाको।
सुरुदेखि कि
हजुर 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 हजुर
यहाँदेखि? ल, शुभकामना मन्तव्य जस्तो अतिथि बनेर जाने व्यक्तिले राख्ने मन्तव्य, यो त थाहा छ नि हजुरलाई हो।
हजुर हजुर हजुर
अब म अतिथि बनेर जाँदैछु, पोडियममा टक्क कार्यक्रम सञ्चालक त्यहाँ मलाई बोलायो, अतिथिलाई कार्यक्रममा त्यहाँ पोडियममा टक्क बोलाइसकेपछि हामीले के गर्नु पर्यो त? उद्घोषकलाई त धन्यवाद दिनुपर्छ नि त, यो त हामीले सिकिसकेको कुरा होइन हो नि, यो त सिकिसकेको छौँ नि त, हामी धन्यवाद दिन्छौँ।
हो हो हजुर हजुर हजुर
अनि त्यसपछि हामीले ऱ्यापो फर्मेटलाई नछोड्ने भनेका छौँ। ऱ्यापो फर्मेटमा हामी के गर्छौँ? मुस्कानसहित आइस ब्रेकर गर्छौँ होइन, यो पनि थाहा छ हजुरलाई, आइस ब्रेकर गर्नुहुन्छ है।
हजुर थाहा छ। हजुर हजुर
त्यसपछि अब हेर्नुहोस् त नेक्स्ट के गर्नुपर्छ, अभिवादन गर्नु पर्यो। त्यो नमस्कार नमस्कार भनेर अभिवादन गर्ने, हामी त नमस्कारै चलन छ नि त, धेरै जस्तो त नमस्कारै भन्छौँ, गुड मर्निङ गुड आफ्टरनुन भन्न पनि पाइन्छ। अब हेर्नुहोस् है त, जस्तो त्यसपछि अब सम्बोधन, नमस्कार गरिसकेपछि सम्बोधन गर्नु पर्यो। अब त्यो कार्यक्रममा त अतिथि आसन ग्रहण गराइसकेको हुन्छ नि त होइन, हो, अतिथिहरूलाई पनि सम्बोधन गर्नु पर्यो कि सटिक मिठो खालको सम्बोधन गर्नु पर्यो, सबैलाई समेटिने खालको।
हजुर हो
जस्तो कार्यक्रम अनौपचारिक छ भने त नमस्कार दर्शकवृन्द भनेपछि सकियो, कार्यक्रम औपचारिक छ जहाँ अतिथिहरूको आसन ग्रहण गराएको छ भने अब हामीले यति भनेर हुँदैन कि, अब हामीले के भन्नुपर्छ, आजको यस कार्यक्रमका नमस्कार भन्ने अनि सिधै के भन्ने, नमस्कार, आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू। यहाँ त अतिथिले मन्तव्य राखिरहेका छन् त, अतिथि त धेरै हुनुहुन्छ नि त, अनि आफूलाई पनि सम्बोधन गर्न पाइहालियो, त्यो भएर है त।
हो हो हो
त्यसपछि परिचयमा नाम, ठेगाना, पेसा हामीले यो सिक्दै आइरहेको कुरा हो। अनि आफ्नो म कहाँबाट आएको त, वार्ड नम्बर 1 2 3 अब कहाँबाट आएको हो त्यो कुरा पनि यहाँनिर खुलाइदिने है, यो परिचय भइहाल्यो। यहाँसम्म बुझ्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
ल, अब यहाँ चाहिँ धन्यवाद दिने, त्यो कार्यक्रममा शुभकामना मन्तव्य राख्न बोलाएकोमा आयोजक संस्थालाई चाहिँ मैले के गर्नु त, म अतिथि हो नि त, मैले चाहिँ धन्यवाद दिनु पर्यो।
धन्यवाद दिनु।
यति हो यहाँनिर बुझ्नुपर्ने, यो पोइन्ट बुझ्नुभयो होइन?
ओके ओके, thank you. हजुर, thank you.
त्यसपछि अब कार्यक्रमको परिचय दिने, कार्यक्रमको परिचयमा यो पनि हामीले यहाँसम्म त ऱ्यापो छ है, 7 नम्बरसम्म त कार्यक्रमको परिचय सुरु गर्दाखेरि मितिबाट सुरु गर्ने भनिएको छ। अनि कार्यक्रम कहाँ हो त, त्यो कार्यक्रम भइरहेको स्थान है, अनि आयोजक कसले आयोजना गरेको कार्यक्रम हो, आर्थिक सहयोग गरेको हो भने कसले गरेको हो, ती कुराहरू यहाँनिर यो कुरा पनि हामीले यहाँसम्म त यो ऱ्यापोमै छौँ है, यति कुरा यो ऱ्यापो फर्मेट हो। अब हेर्नुहोस् त, मन्तव्य राख्ने, अघि चाहिँ त्यो बोलाएकोमा धन्यवाद दिएको, अब चाहिँ मन्तव्य राख्ने अवसर पाएकोमा खुसी व्यक्त गर्दै आयोजकलाई अघि धन्यवाद दियो, अब फेरि धन्यवाद नदिने कि कृतज्ञता व्यक्त गर्ने है, कृतज्ञता ज्ञापन गर्ने। आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राख्ने अवसर पाएकोमा निकै खुसी भएकी छु। यस सुनौलो अवसरको लागि आयोजक संस्थालाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु भन्नु पर्यो। बुझ्दै हुनुहुन्छ यहाँसम्म?
हजुर।
हो, यहाँ पोइन्ट सिरियली छ है। अब त्यसपछि हेर्नुहोस् है ल, अब कार्यक्रमको विषयवस्तुबारे आफ्नो निजी विचारहरू छोटकरीमा राख्ने। अब त्यो कार्यक्रममा त्यो प्रशंसा गरिदिने क्या, अतिथि भएर गएको हुन्छ नि त, अतिथिहरू त प्रशंसा गर्ने हो नि त कार्यक्रमको बारेमा, त्यो कार्यक्रम कस्तो लाग्यो, कस्तो हो खास त्यो कुराहरू भन्नु पर्यो नि त। वास्तवमा भाषण कला हरेक व्यक्तिमा हुनुपर्ने एक अति आवश्यक र अपरिहार्य कला हो, किनकि आजको समयमा हामीसँग ज्ञान, सिप, दक्षता मात्र भएर हुँदैन, त्यसलाई अरूमाझ राख्न वा प्रस्तुत गर्नका लागि हामीसँग भाषण कलाको ज्ञान पर्छ भनेर आफ्नो विचारहरू पनि राख्ने अनि प्रतिबद्धता, प्रमुख अतिथि हुनुहुन्छ भने त प्रतिबद्धता व्यक्त गर्नै पर्यो। प्रतिबद्धता के को त्यहाँ आवश्यक छ त भन्ने कुरा त के आवश्यक छ भन्ने कुरा स्वागत मन्तव्यमा थाहा भइसकेको हुन्छ, स्वागत मन्तव्य राख्ने व्यक्तिले जनाइसक्नु भएको हुन्छ। अनि त्यो आधारमा चाहिँ यहाँ के गर्नु पर्यो त, हामीले प्रतिबद्धता दिनु पर्यो, सकेको सहयोग गर्न सक्ने गर्नेछु भनेर त्यस्तो कुराहरू आफूले थप्नु पर्यो। त्यसपछि अब यति भइसकेपछि आयोजक संस्थाले राखेको लक्षित उद्देश्य पुरा होस् भन्ने शुभकामना दिँदै मन्तव्यको अन्त्य गर्ने, शुभ भाव दिएर अन्त्यमा चाहिँ मन्तव्यको अन्त्य गर्नुपर्दछ। हेर्नुहोस् त, जस्तै अन्त्यमा यस संस्थाले जुन लक्ष्य र उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेको हो त्यस लक्षित उद्देश्यहरू पुरा होस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँनिर अन्त्य गर्दछु, धन्यवाद भनेर यसरी टक्कर खानु पर्यो। बुझ्नुभयो? यहाँसम्म केही नबुझ्नु भएको पोइन्ट छ? एकदम सजिलो बनाइदिएको छु है मैले चाहिँ हजुरहरूलाई, अझ बुझ्न सहज होस् भन्नेको हेतुले। ल अब बुझ्नुभयो भने हामी हजुर
भन्न त भन्नुभएको थियो म्याम, अब ए माइक समाएपछि सब बिर्स्यो।
होइन, ए अभ्यास त गर्नु पर्यो नि म्याम, अभ्यास त गर्नु पर्यो, अभ्यास गरेपछि त भइहाल्छ फेरि। अब हेर्नुहोस्, त्यही हो अघिको, हेर्नुहोस् त सँगसँगै भनौँ ल हामी सँगसँगै मुस्कान सहित कार्यक्रम सञ्चालकलाई धन्यवाद दिने, त्यसपछि सबैजना सँगसँगै बोल्नु न, प्र्याक्टिस हुन्छ नि त।
हुन्छ, मुस्कान सहित
त्यसपछि
Eye contact.
कार्यक्रमलाई
आइस आई कन्ट्याक्ट गर्ने,
I contact हामी गर्छौँ नि, आई कन्ट्याक्ट त हुनै पर्यो होइन।
गर्ने, आई कन्ट्याक्ट गर्ने,
आइस ब्रेकबाट
त्यसपछि
आई ब्रेकबाट सुरु
सुरु गर्ने,
एकदम
गर्ने, अभिवादन गर्ने,
अभिवादन, ठ्याक्कै र्यापोमै छौँ हामी, सम्बोधन,
सम्बोधन गर्ने,
सम्बोधन,
आफू आबद्ध
परिचय र आबद्ध संस्थाको परिचय दिने,
परिचय,
अनि धन्यवाद व्यक्त
त्यसपछि स्वागत,
फेरि धन्यवाद व्यक्त गर्ने, कार्यक्रमको बारेमा
गर्ने,
त्यसपछि welcome
बताउने,
विषयवस्तुमाथि प्रकाश पार्ने,
विषयवस्तुमाथि आफ्नो परिचय राख्ने,
प्रकाश पार्ने।
कार्यक्रमको बारेमा प्रशंसा गरिदिने, अनि प्रतिबद्धता, अब अतिथिहरू त प्रतिबद्धता यस्तो गर्नेछु उस्तो गरिदिन्छु भनेर झुटो होइन, रियल अब सकेको गर्नेछु भन्ने खालको प्रतिबद्धता जाहेर गर्नु पर्यो।
प्रतिबद्धता
अनि शुभकामना सहित मन्तव्यको अन्त्य गर्ने, शुभ भाव व्यक्त गर्ने होइन, जुन लक्ष्य उद्देश्यले आयोजना गरेको हो त्यो लक्ष्य उद्देश्य पुरा होस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु भन्ने त्यस्तो खालको कुराहरू जोड्नु पर्यो। बुझ्नुभयो होइन यहाँ?
एकदम
ल अब यहाँ पनि अब यो ढाँचा भइहाल्यो। यो पढ्नुहुन्छ कि घरमा आफैले स्लाइड पढ्नुहुन्छ कि
पढ्ने हो र म्याडम?
अहिले नै पढ्नुहुन्छ?
पढौँ न।
म्याडम यो स्लाइड इमेल गरिदिनु न है।
हस् हुन्छ, हुन्छ सर, हुन्छ सर, हुन्छ।
यो स्लाइड कसरी पाउने हो म्याम हामीले? त्यो
म इमेल पनि गरिदिउँला, त्यो ग्रुपमा पनि राखिदिन्छु।
इमेल गरिदिनु।
ल यो ढाँचा
फोटो।
हामी हजुरलाई इमेल पठाइदिन्छौँ म्याम, अनि तपाईँले पठाइदिनु न हामीहरूलाई।
हस् हुन्छ हुन्छ सर। ल दिपक दाहाल सर, सर र पढिहाल्नु न त, यति माइन्डमा सेट हुन्छ नि त। दिपक सरले ल पढ्नुहोस् त सर।
धन्यवाद उद्घोषक ज्यू।
हजुर
उपकारी गुणी व्यक्ति निहुरिरहन्छ निरन्तर, फलेको वृक्ष हाँगो
निहुरिन्छ निरन्तर फलेको वृक्षको आँगन नझुकेको कहाँ छ र।
हाँगो नझुकेको कहाँ छ र।
नमस्कार, यो के हो त? अभिवादन भयो होइन।
नमस्कार।
त्यो बुझ्दै पनि जाउँ है, कहाँ कुनमा छौँ म त्यो फर्मेटको भनेर त्यो पनि थाहा हुनु पर्यो। अब भन्नुहोस् यस कार्यक्रमका भनेर।
यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू साथै उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो नाम रमेश।
मेरो नाम, यहाँ आफ्नो नाम ठेगाना पेसा भन्ने, यो आफ्नो नाम ठेगाना पेसा भन्नुपर्छ है त यहाँनिर। यो कुरा आफूले हजुरहरूलाई ज्ञान भयो भने भइहाल्छ। ल त्यसपछि अब अर्को भन्नुहोस् ल,
आज
आजको यस कार्यक्रममा मलाई अतिथिको रूपमा निमन्त्रणा गरेर शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोजक संस्थालाई मेरो तर्फबाट र वडा नम्बर 1 को तर्फबाट निमन्त्रणाका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु।
त्यो परिचय आफ्नो जोड्ने हो भइहाल्यो। अर्को भन्नु हो हजुर। अब
आज मिति 2080 साल साउन 26 गते तर
यो मिति पनि स्किप गरिदिनु, त्यो जहिले कार्यक्रम हजुर गर्दै हुनुहुन्छ नि त्यही मिति राख्ने हो, यसलाई पनि स्किप गरिदिँदा भइहाल्छ। मितिलाई स्किप गरेर सर तल जाउँ त। अब यो हजुरहरूले राख्न सकिहाल्नुहुन्छ नि त मिति होइन। अब त्यो कार्यक्रम के कार्यक्रम हो, हजुरको कार्यक्रम त यही नहुन सक्छ नि त, त्यो कार्यक्रम भइहाल्यो, आयोजक पनि अर्कै हुनसक्छ है।
शुभकामना मन्तव्य।
अब यहाँदेखि भन्नु अन्त्यमा भन्नु त, अनि यो निजी विचारहरू प्रतिबद्धताहरू त्यो प्रतिबद्धता जाहेर गर्नेहरू यो भइहाल्यो त, सक्नुहुन्छ हजुरहरूले होइन।
हजुर,
अब अन्त्यमा भन्नु ल, अन्त्यमा त्यहाँदेखि जानु त अन्त्यमा
अन्त्यमा यस क्लबले जुन लक्ष्य र उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेको हो त्यस लक्षित उद्देश्य पुरा होस् भन्ने शुभकामना दिँदै मेरो भनाइहरू यहीँनिर अन्त्य गर्दछु।
जुन लक्ष्य
धन्यवाद।
हो, यति कुराहरू। अतिथिको रूपमा मन्तव्य राख्दा स्वागत गर्दछु भन्दैन, यसको सट्टा निमन्त्रणाको लागि धन्यवाद भन्नुपर्दछ। त्यस्तै अतिथिले नियमहरू भन्ने कुरा पनि भएन, अतिथि भएर गएपछि त होइन। ल यो कुरा, यो त यो पोइन्ट आधारमा हजुरहरूले सकिहाल्नुहुन्छ होइन। अब हामी अर्को रहेको छ सभाध्यक्ष मन्तव्य। ल सभाध्यक्ष मन्तव्य भनेको त अघि थाहा छ हामीलाई, अघि भर्खर चर्चा भइसकेको छ। सभाध्यक्ष मन्तव्य कसले राख्ने होला? फेरि एकचोटि रिभिजन हुन्छ नि त, भन्नुहोस् त सर म्यामहरू।
कार्यक्रमका अध्यक्षले।
कार्यक्रमको चाहिँ सभाध्यक्ष हो, संस्थाको चाहिँ
कार्यक्रमको सभा अध्यक्ष साथै संस्थाको अध्यक्ष।
हो। गुड। हेर्नुहोस् त, संस्थाको अध्यक्षले राख्ने है त्यो मन्तव्य।
संस्थाका।
यो मोटामोटी यो पोइन्टहरू भइहाल्यो, यो भयो भने दिमागमा हाम्रो क्याच हुन्छ कि। अब संस्थाको तर्फबाट धन्यवाद दिने है त, अनि कार्यक्रममा भएको कमी कमजोरीको लागि माफी माग्ने। कार्यक्रममा कहिलेकाहीँ ढिलो कार्यक्रम हुन सक्छ होइन, अब गर्दा गर्दै त्यो भएको भएर अथवा त्यो कमी कमजोरी नभए तापनि के त्यो चाहिँ के एउटा सभाध्यक्षले के गर्नु पर्दो रहेछ त, माफी पनि कमी कमजोरी त्यो सुरुमै माफी माग्ने होइन कि अन्तिममा अब चाहिँ सभाध्यक्षको मन्तव्यलाई समापन मन्तव्य पनि भनिन्छ होइन, अन्तिममा चाहिँ माफी पनि माग्नु पर्ने रहेछ।
संस्थाको अध्यक्षले तर्फबाट धन्यवाद दिने। संस्थाको तर्फबाट धन्यवाद दिने।
सञ्चालन भएको कार्यक्रमको उद्देश्य के थियो, उपलब्धि के के भयो होइन, कस्तो के उद्देश्यले त्यो आयोजना गरेको थियो त, लगभग उपलब्धि भयो कि भएन, कतिको फलदायी भयो भन्ने कुराहरू मोटामोटी अब कार्यक्रमको अन्तिम चरणमा आइसकेपछि त यो कुराहरू थाहा हुन्छ नि त होइन, थाहा भइसकेको हुन्छ नि त, त्यो भएको भएर त्यो कुराहरू पनि बताउनु पर्यो। अब हेर्नुहोस् त फर्मेटमा जान्छौँ है त हामी, ऱ्यापो फर्मेट मैले अघि पनि भनिसकेँ, ऱ्यापो फर्मेटमा टेक्न पर्छ। सुरुमा कार्यक्रम उद्घोषकलाई धन्यवाद दिने, यो त भइहाल्यो, धन्यवाद उद्घोषकजी भनेर। अनि मुस्कान सहित आइस ब्रेकर, सबैजना बोलौँ त, अभिवादन भयो है,
अभिवादन भयो। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र।
हाँगो हुन्न झुकेको कहाँ छ र?
हो अभिवादन भयो,
अभिवादन, गुड
नमस्कार।
नमस्कार भइहाल्यो होइन,
मर्निङ, गुड इभिनिङ, नमस्कार।
सम्बोधन। आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा अतिथिहरू थोरै हुनुहुन्छ भने पनि नाम लिएर सम्बोधन गर्ने।
नाम पनि लिन सकियो। अनि शर्मा एउटा थाहा पाउनु भयो हजुरहरूले,
हजुर
यहाँनिर सम्बोधनमा एउटा कुरा थाहा पाउनु भयो, सभाध्यक्षले सम्बोधन गर्दा सभाध्यक्ष महोदय भनेको छैन नि त होइन है,
हजुर हजुर,
हो हो हजुर,
थाहा पाउनु भयो नि त यहाँनिर।
एकदम एकदम
एकदम।
आफूले आफूलाई त सम्बोधन गरिँदैन नि त, त्यो भएर है त यो कहाँनिर यति हो यहाँनिर चेन्ज भएको भनेको। अब त्यस्तै गरेर परिचयमा नाम, ठेगाना, पेसा यो हामीले जोडेर राख्दै आएको कुरा, अनि आफ्नो पद र भूमिका त्यहाँ अब अध्यक्ष हो भने अध्यक्ष भन्नु पर्यो। जस्तै अब परिचय, मेरो परिचय कार्यक्रम सञ्चालकले दिइसक्नु भएको छ, तथापि म मेरो नाम भन्ने, ठेगाना भन्ने अनि पेसा होइन, म एक गृहिणी साथै यस फुलबारी आमा समूहको संस्थापक अध्यक्ष, संस्थापक फुल आमा समूहको संस्थापक अध्यक्ष हुनुहुँदो रहेछ। अनि सहभागीहरूको बिचमा तपाईँ चित परिचित हुनुहुन्छ भने आफ्नो परिचय नदिए पनि हुन्छ है त, एकदम परिचित हुनुहुन्छ भने। ल यो कुरा भयो परिचयको। अब कार्यक्रमका सम्पूर्ण अतिथिहरू है लगायत उपस्थित सबै महानुभावहरूलाई धन्यवाद व्यक्त गर्ने, धन्यवाद दिनु पर्यो। त्यहाँ आउनु भएको छ नि त, सबै अतिथिहरू आउनुभयो, आइदिनु भयो, कार्यक्रम सफल पार्न उहाँहरू आइदिनु भयो। त्यो भएर के गर्ने त, अब यहाँ स्वागत गर्ने थियो नि त आयोजक संस्थाको तर्फबाट, आयोजककै भए पनि होइन स्वागत गर्नुपर्छ आयोजक संस्थाको तर्फबाट भन्नेको थियो। तर अब सभाध्यक्षले चाहिँ स्वागत गर्ने होइन कि, सभाध्यक्षले चाहिँ के गर्ने त, धन्यवाद दिने।
धन्यवाद।
किन दिने? उहाँहरू कार्यक्रमलाई सफल पार्नको लागि आउनुभयो नि त, त्यो भएर त्यहाँ उपस्थित हुनुहुने प्रमुख अतिथि हुनुहुन्छ, विशेष अतिथि, अतिथिहरू सबैलाई चाहिँ धन्यवाद ज्ञापन गर्नुपर्छ।
धन्यवाद दिनु।
बुझ्नुभयो है? है त। जस्तो उदाहरण पनि लिएर आएको छु मैले। आजको यस कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गरेर व्यस्त समयको बावजुद पनि पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु भनेर भन्नु पर्यो। अब कार्यक्रमको समीक्षा गर्ने, कार्यक्रम कस्तो थियो, के को उद्देश्यले आयोजना गरेको थियो अनि कतिको फलदायी भयो त, अब अन्तिममा आइसकेपछि त सबै कुरा मोटामोटी थाहा हुन्छ भन्ने कुराहरू यहाँनिर भन्नुपर्छ है त। जस्तै मितिबाट सुरु गर्ने परिचयमा थाहा छ, आज मिति 2081 साल होइन, 2081 साल असार 28 गते शुक्रबारका दिनसम्म हाम्रो संस्था श्री फुलबारी आमा समूहले आफ्ना सदस्यहरूको क्षमता विकासका लागि वक्तृत्व कला तालिम सञ्चालन गरेको थियो। यस कार्यक्रम जुन लक्ष्य र उद्देश्यका साथ आयोजना गरेको थियो त्यो निकै हदसम्म पुरा भएको हामीले विश्वास लिएका छौँ। कार्यक्रम निकै फलदायी र उपयोगी भएको छ। यस कार्यक्रमबाट सिकेका कुराहरूले हाम्रो जीवनमा पनि निकै प्रभाव पार्नेछ भन्ने खालको कुराहरू जोड्नुपर्छ। बुझ्नुभयो?
एकदम।
यस्तै कुराहरू जोड्ने हो।
बुझिरहेको म्याम।
हो, बुझ्ने भाषामा छ है। फेरि कार्यक्रमलाई सफल बनाउन साथ सहयोग प्रदान गर्ने सम्पूर्णलाई धन्यवाद दिने। हेर्नुहोस् है त, अब त्यो कार्यक्रम एक्लैले सम्भव भयो त? भएको होइन नि त। त्यहाँ कति ट्रेनरहरू खट्नुभयो होला, हल उपलब्ध गराउने खट्नुभयो होला, उहाँहरू सबैलाई अब सहयोग, अघि मैले भने धन्यवाद मन्तव्य, एउटा धन्यवाद हो। यो धन्यवादको लागि सबैजनालाई नाम लिएरै धन्यवाद दिनको लागि कुनै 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 कार्यक्रममा संयोजक पनि बनाएको हुन्छ, उहाँले चाहिँ धन्यवाद ज्ञापन गर्नुहुन्छ। यदि संयोजक बनाएको छैन भने चाहिँ सभाध्यक्षले नै मोटामोटी रूपमा सबैलाई धन्यवाद दिनुहुन्छ है त, सफल बनाउन, किनभने हौसला दिनु पर्यो नि त होइन, फेरि फेरि पनि त कार्यक्रम गर्नु छ, हो त्यो भएर है त। हेर्नुहोस् है त, यस कार्यक्रमलाई सफल बनाउन धेरै मेहनतका साथ खट्नुहुने प्रशिक्षक नेपोलियन राईज्यू, यस कार्यक्रमका लागि हल उपलब्ध गराउनुहुने नागार्जुन नगरपालिका साउन्ड सिस्टममा बस्ने कुमार भाइ लगायत सबैलाई धन्यवाद व्यक्त गर्दछु भनेर उहाँहरूलाई चाहिँ अलिकति फुर्क्याउने फेरि पनि सहयोग गर्नुहुन्छ नि त, हो त्यही भएर। अब अर्को हेर्नुहोस् है त, कार्यक्रमको दौरानमा अघि मैले भनिसकेँ यो मेन, अब जस्तो गल्ती नहुन सक्छ अथवा भए पनि नभए पनि चाहिँ क्षमा माग्नु पर्यो कार्यक्रमको दौरानमा भएको गल्ती कमी कमजोरीप्रति है त। कहिलेकाहीँ ढिलो, मैले भनिसकेँ, कहिलेकाहीँ ढिलो हुनसक्छ, कहिलेकाहीँ बोल्दा बोल्दै मिस्टेक हुनसक्छ होइन, त्यो कुराहरूलाई चाहिँ समेटेर जस्तो आजको यस कार्यक्रम सञ्चालनको दौरानमा हुन गएका गल्ती कमजोरीका लागि क्षमा याचना गर्दछु अथवा क्षमा याचना माग्दछु, अब त्यसरी भन्नुपर्छ। अनि संस्थाको भावी योजनाहरू पनि बताउन मिल्ने खालको छ भने त बताउनु पर्यो नि त। जस्तो अब कुनै कुनै बताउन नमिल्ने पनि हुनसक्छ, बताउन मिल्ने खालको त्यस्तो योजनाहरू पनि ल्याएको रहेछ भने त्यो कुराहरू पनि भनिदिने। अब यस संस्थाले यस्तै खालका कार्यक्रमहरू अर्धवार्षिक रूपमा नियमित सञ्चालन गर्ने जानकारी पनि सबैलाई गराउँदछु भनेर है। कार्यक्रममा उपस्थित सम्पूर्णलाई पुनः धन्यवाद दिँदै कार्यक्रम औपचारिक रूपमा अन्त्य भएको घोषणा गर्ने। हेर्नुहोस् त, पुनः धन्यवाद, अघि एकचोटि धन्यवाद भइसक्यो नि त, त्यही भएर अन्त्यमा हाम्रो निमन्त्रणलाई, हाम्रो निम्तालाई अझै भने पनि स्वीकार गरी कार्यक्रमको अन्त्यसम्म नै धीरतापूर्वक बसेर कार्यक्रमको गरिमा बढाइदिनु हुने प्रमुख अतिथि लगायत सबैलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रम औपचारिक रूपमा अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद भनेर चाहिँ के गर्नु पर्यो त? के गर्नु पर्यो होला? कार्यक्रम आफ्नो त्यहाँ मन्तव्यको अन्त्य गर्नु पर्यो। अनि अब हेर्नुहोस्, मुख्य गरी सभाध्यक्षले कार्यक्रम किन आयोजना गर्यो, के के कुराहरू जोड्नुपर्छ भन्दाखेरि कार्यक्रम कतिको फलदायी भयो भएन समीक्षा गर्ने, अनि उपस्थित सबैलाई धन्यवाद दिने, गल्ती कमी कमजोरीप्रति क्षमा याचना गर्ने र आगामी दिनमा संस्थाको भावी योजनाहरू भएमा तिनीहरूको जानकारी दिँदै अन्त्यमा सबैलाई धन्यवाद दिएर कार्यक्रम समापन भएको जानकारी गराउने। बुझ्नुभयो है यहाँसम्म? अब यो फर्मेट हेरेपछि सरर आउँछ। अब हजुरहरूले हेर्नुहोस् त, यो चाहिँ के गर्नु त, यो चाहिँ अभ्यास गर्ने है, यो पोइन्टमा रहेर यो पोइन्टमा के गर्नुहुनेछ,
सभाध्यक्ष मन्तव्य।
यो पोइन्टमा हजुरहरूले चाहिँ प्र्याक्टिस गर्ने घरमा, किनभने यसैको आधारमा चाहिँ सन्डे हामीहरूको मन्तव्य हजुरहरूलाई राख्न लगाइन्छ है त, मन्तव्य राख्नुपर्ने हुन्छ।
मेरो सो पनि परिचय कार्यक्रम समीक्षा गर्ने त।
हेर्नुहोस् है त। ल अब यो ढाँचा सरर पढिदिनु होला अनि भइहाल्यो। ढाँचा पढ्नुहोस् एकजनाले, कसले पढिदिनुहुन्छ? ल म पढ्छु भनेर, ल पढिदिनुहोस्, जसले पढ्नुभएको हुन्छ।
म पढ्छु म्याम। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मलाई एक असल आमा देऊ, म तिमीलाई एक असल राष्ट्र दिनेछु। Napoleon Bonaparte। नमस्कार यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू साथै उपस्थित सम्पूर्ण महानुभावहरू। मेरो परिचय कार्यक्रम सञ्चालकज्यूले दिइसक्नु भएको छ, तथापि म रामदुलाल छेत्री, मेरो ठेगाना इलाम जिल्ला सूर्योदय नगरपालिका वार्ड नम्बर 1। पेसाले म वैदेशिक रोजगारी, साथै यस संस्थाको अध्यक्ष पनि।
आजको यस कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गरेर व्यस्त समयको बावजुद पनि पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। भयो म्याम, अझै छ कि?
पढ्नुहोस् त, छ अलिकति, अब सकिन लाग्यो। आज मिति भनेर मिति आजको
आज मिति 2080 साल साउन,
हो, अगाडि
आज
म पढौँ र?
बढ्नुहोस्।
मिति 2081 साल असार 28 गते शुक्रबारको दिन श्री फुलबारी आमा समूहले आफ्ना सदस्यहरूको क्षमता विकासका लागि वक्तृत्व कला तालिम सञ्चालन गरेको थियो। यस कार्यक्रम जुन लक्ष्यका साथ आयोजना गरेको थियो निकै हदसम्म पुरा भएको हामीले विश्वास लिएका छौँ। कार्यक्रम निकै फलदायी र उपयोगी भएको छ। यस कार्यक्रमबाट सिकेका कुराहरूले हाम्रो जीवनमा निकै प्रभाव पार्नेछ भन्ने हामीलाई लागेको छ। यस कार्यक्रमलाई सफल बनाउन धेरै मेहनतका साथ खट्नुहुने प्रशिक्षक नेपोलियन राईज्यू, यस कार्यक्रमका लागि हल उपलब्ध गराउनुहुने महालक्ष्मी नगरपालिका साउन्ड सिस्टम बस्ने कुमार भाइ लगायत सबैलाई धन्यवाद व्यक्त गर्दछु। कार्यक्रम सञ्चालनमा हुन गएको गल्ती कमी कमजोरीका लागि क्षमा याचना गर्दछु।
ल, अब हामीले हेर्नुहोस् त, मोटामोटी रूपमा हामीले कुन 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 कार्यक्रममा कुन कुन मन्तव्य राखिन्छ र त्यो मन्तव्य कसरी राख्ने भन्ने कुरा थाहा पायौँ र यसको फर्म्याट कसरी राख्ने त भन्ने कुराहरू पनि थाहा पायौँ। सबैजनाले यो यसैमा चाहिँ हजुरहरूले अभ्यास गर्नुहोला र हामी सन्डे के गर्नेछौँ त, मन्तव्य एउटा कार्यक्रम नै सञ्चालन गर्छौँ कि सन्डे चाहिँ हजुरहरूको अभ्यास हुन्छ, प्र्याक्टिस हुन्छ, एकदम धेरैभन्दा धेरै अभ्यास गरेर आउनुहोला। यहाँहरू सबैजनालाई यतिन्जेलसम्म मलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै अब मैले स्क्रिनमा हाम्रो आदरणीय डाक्टर ताराप्रसाद गिरी सरलाई देखिसकेकी छु। अबको सेसनलाई गजबसँगले अगाडि बढाइदिनु हुनको लागि म यहाँलाई यो स्क्रिन हस्तान्तरण गर्दै म पनि यहाँहरू माझबाट उजेल पर्दछु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सम्झना अधिकारी म्याम।